तेरो जमिन त्यो पनि त अब यो कुरा यस्तो कुरा निस्किसकेपछि, सन्धिको कुरा निस्किसकेपछि सबै कुरा निस्किहाल्ला नि त।
तपाईँलाई पनि नरेन्द्र मोदीले भारतबाट पठाएको जस्तो हामीलाई लागिरहेको हो।
नरेन्द्र मोदी को हो
भारतको प्रधानमन्त्री थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन यार।
भारतबाट आउनु भएको जस्तो लागिरहेको छ तपाईँलाई।
ए
राष्ट्र र राष्ट्रियता विरुद्ध तपाईँ पनि बोल्दै हुनुहुन्छ।
मैले बोलेको छैन, यो देशले स्वीकारेको प्रधानमन्त्रीले बोलेको कुरा प्रमाणित नगरुन्जेलसम्म
सही हो।
सही हो। जुन दिन प्रमाणित गर्न सक्दैनन् गलत हो। त्यो प्रतीक्षामा कागले कान लियो भन्दैमा म कागतिर भाग्दिनँ, मेरो कान छाम्छु। नरेन्द्र मोदीको चिन्दिनँ, बालेन शाहको चिन्छु म, त्यति हो। हस्, धन्यवाद।
भनेपछि तपाईँ त असली चाहिँ राष्ट्रभक्त हो।
राष्ट्रभक्त तपाईँ पनि हो, म पनि हो। देशप्रति चासो भएर आज तपाईँहरू यस्तो यस्तो गर्मीमा तपाईँको क्यामेरा लिएर यहाँ आउनु भएको छ, म पनि यहाँ आएको छु। देशप्रति तपाईँलाई नै माया छ, मलाई पनि माया छ। विपक्षले विरोध गरेको कुरा विपक्षको धर्म हो, गर्छ।
तर यो अहिलेसम्म यस्तो आँट कसैले गरेको थिएन, किन यस्तो आँट र साहस चाहिँ बालेन सरकारले गर्नु पर्यो?
जे कुरा पनि पहिलोचोटि हुने हो। तपाईँ जन्मिनुमा पहिलोचोटि, मर्नुहुन्छ पहिलोचोटि, कसैले आँट गर्छ पहिलोचोटि। बालेन शाहले आँट गर्यो पहिलोचोटि। पहिला कसैले गरिदिएको भए त्यो कुरा निस्किँदै निस्किन्थेन। पहिला कुनै प्रधानमन्त्रीले बोलिदिएको भए बालेन शाहले बोल्नै पर्थेन।
प्रतिपक्षले त दह्रो चाहिँ विरोध गरिरहेछ नि,
त्यो गर्छ, प्रतिपक्षको धर्म हो, उसले आफ्नो धर्म निभाउँछ। प्रतिपक्षको धर्मै त्यही हो, विरोध गर्ने हो। चोरको कर्तव्य चोर्ने हो, पुलिसको कर्तव्य चोरलाई पक्रिने हो होला, त्यही हो।
तपाईँहरू नै भन्दिनँ कुन कुन भूभाग चाहिँ अब भारतको
कुन कुन तपाईँ भनिदिनु न, मभन्दा जान्ने पत्रकार तपाईँ हुनुहुन्छ, तपाईँले बढी पढ्नुभयो होला।
भन्नुभयो।
बालेन शाहको हिजो बोलेको अभिव्यक्तिको पर्खाइमा छु, सही उत्तरको पर्खाइमा छु म।
अनि गलतलाई न तपाईँ गलतलाई भन्नु न,
सही उत्तरको गलत गलत भनेर तपाईँले कसरी साबित गर्न सक्नुहुन्छ?
सही भनेर कसरी साबित गर्नुभयो तपाईँले?
प्रतीक्षामा छु भने त मैले उनको सही जवाबको प्रतीक्षामा म बस्न पाइनँ।
प्रमाण हेर्न चाहिरहनु पर्छ।
त्यो त आउँछ नि दिन। तपाईँले गलत हो भनेर अहिले भन्दै गर्दा भोलि साबित भयो भने तपाईँले के गर्नुहुन्छ?
सही, एकदम सही।
तपाईँले राम्रो भन्नुभयो नि ल, साबित गरेर देखाउनु न तपाईँलाई,
भोलि गलत भयो भने के गर्नु हो?
मैले देखाउने होइन, प्रधानमन्त्रीले साबित गर्न सकेनन्
सकेनन् भने त्यो बेला बोल्नु।
साबित गरेर देखाउनु
म पनि त्यसै बोल्छु, म पनि बोल्छु।
भने म पनि बोल्छु। सके भने तपाईँ के गर्नुहुन्छ? तपाईँ पत्रकारिता छाड्नुहुन्छ?
प्रधानमन्त्रीले साबित गर्न सकेनन् भने म पनि बोल्छु।
ल, तपाईँहरू साबित गरेर देखाउनु।
मैले
साबित भयो
भारतको भूमि
होइन, यो देशको सरकारले साबित गर्नुपर्छ। यो देशको सरकारले बोले हो, सरकारले साबित गर्छ, हामी आम जनताले साबित गर्नु पर्दैन।
बोले हो, गर्छ, 100% गर्छ।
सरकारको सपोर्टमा आउनु भएको छ त तपाईँ।
सपोर्टमा होइन, यहाँ आएको थिएँ, यो देशको सरकारले बोलेको कुरा हो।
आएको फुल सपोर्ट म पनि। त्यसै त ताली त्यो
हिजो केपी ओलीले पनि लिपुलेखको बारेमा बोल्दै गर्दा मैले सब्बास केपी ओली भन्ने मान्छे हो।
हो, सही,
आज बालेनले चाहिँ भारतलाई च्यालेन्ज गर्दै गर्दा सब्बास बालेन भन्ने मान्छे हो।
त्यो च्यालेन्ज हो र भनेको क्या?
एकदम गुड भाइ।
ए तेरो जमिन मेरो जमिन तैँले च्यापिस, तेरो जमिन पनि हामीले च्यापेर छु भनिदिया हो।
फिर्ता
त्यो आली तास्दाखेरि मान्छेले एकपट्टि एउटाले
बस
भारतले नेपालको भूमि कब्जा गर्दै गर्छ, हामी
तास्छ, एकपट्टि अर्कोले तास्छ।
दिन्छ त सर, दिन्छ त।
चाहिँ तिमीहरूको भूमि च्याप्यौँ भन्दै बस्ने।
आली तास्दा पनि दुईतर्फीबाट तासिरहेको
के गर्ने रे?
कालापानीको बारेमा बोल्नु पर्दैन र भनेको बालेन शाहले।
हुन्छ। आली तास्दा पनि जुनले आली एकापट्टि पनि तास्छ, उसले अर्को पनि तासिरहेको हुन्छ।
बोल्नु पर्दैन,
उसले आली एकपट्टिले पनि तासेको हुन्छ, अर्कोपट्टिले पनि तासेको हुन्छ।
कसैले बोल्छ कसैले देखाउँछ गरेर।
एकछिन पहिला उहाँको
होइन, लिनु लिनु
तर सरकारले बोलेको कुरा साबित भयो भने के हुन्छ?
आएको बेला लिनु के, आएको बेला
साबित भयो भने के हुन्छ?
मजा आउँछ होइन?
यो साबित गराएरै छोड्छौँ हामीले।
उहाँको विचार खुलिरहेछ
एकदम 100% बालेन शाहले एकदम सही कुरा गर्नुभएको छ। आली तास्दाखेरि दोहोरै तासिन्छ, दोहोरै जति सक्दो तासिन्छ।
हो। गुड।
त्यो यताकाले पनि तास्न खोज्छ, उताकाले पनि तास्छ, ताली दुई हातले तास्छ।
ताली दुई हातले बज्छ, दुई हातले ताली बज्छ, ताली दुई हातले बज्छ, एक हातले बज्दैन।
बालेन शाहको एकदम जिन्दाबाद, बालेन सरकार जिन्दाबाद, जिन्दाबाद। हामीले गलत विरोध भएकै छैन, यो हुनै सक्दैन।
तर दह्रो चाहिँ विरोध भइरहेछ।
ताली आली दुईतिर त तासिन्छ। जग्गामा जग्गामा खेती गर्नुभयो होला नि हजुरहरूले।
जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्तिलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब यस्तो हो, सुन्दाखेरि त नराम्रो लागेको कुरा पनि हो। हिजो म पनि आफै पनि एकदम के भयो यो, किन त्यसरी भन्यो, हामीले कहिले मिच्यौँ भन्ने कुराहरूमा गरेका थियौँ। तर ठ्याक्कै त्यही बेलामा चाहिँ महावीर पुन सरको एउटा भिडियो आएको छ एकदम पोजिटिभ मार्फत होइन। उहाँले के भन्नुभएको छ भने म प्रधानमन्त्री भएपछि मात्रै मैले थाहा पाएँ भनेर जसरी बालेन्द्र शाहज्यूले भन्नुभयो। कति कुटनीतिक कुराहरू होलान् जो चाहिँ प्रधानमन्त्रीलाई मात्रै थाहा होला या कुनै सन्धिहरू होलान् उहाँहरूलाई मात्रै थाहा होला होइन। त्यही भएर त उहाँ बोल्नुभयो होला, थाहा नै नभइकन यत्तिकै बोल्नुभयो भने उहाँले प्रमाण दिन सक्नु भएन भने आलोचना गर्नु पनि पर्छ, त्यो राष्ट्रघाती अभिव्यक्ति नै हो होइन। तर अब उहाँले बुझेर जानेर भन्नुभएको छ भने चाहिँ सन्देश के छ भने रवि लामिछानेज्यू इन्डिया जाँदै हुनुहुन्छ, मोदीलाई पनि भेट्ने रे भन्ने कुरा चाहिँ उहाँहरूको आइरहेको छ। त्यो हो भने जति मिचेको छौ त्यो पनि फिर्ता देऊ, जति उनीहरूले लगाएका छन् त्यो पनि फर्काएर लिएर आऊ। अब चाहिँ यो जहिले यो सिमानाको विषयमा जहिले विवाद गरेर कहिले बन्द गरिदिने होला सिमाना, कहिले के गरिदिने, जनतालाई दुःख दिने या जसको उहाँ आँगन नै जोडिएको छ बोर्डरमा त्यहाँका जनताहरूलाई घात हुने तरिकाको चाहिँ कुरा नगरौँ। सजल
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर जे बोले त्यो ठिक थियो होइन?
उहाँलाई नै उहाँले अभिव्यक्ति दिनुभएको हो, उहाँलाई थाहा होला ठिक थियो कि थिएन। तर उहाँले के भन्नुभएको छ, त्यही त उहाँले प्रधानमन्त्री भएपछि थाहा पाउनु भयो भन्नुभयो।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो भने?
अब म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ भने म भन्छु।
तर देशको सार्वभौम संसदमा देशको नेतृत्व गर्ने मान्छेले नेपालले पनि भारतको भूमि मिचेको छ, मिचेको देखेँ भन्नु चाहिँ यो गलत होला नि त, होइन?
अब त्यही त देख्नु भयो भन्ने भन्नुभएको छ त, देख्नु भएन भने चाहिँ गलत भयो भने खण्डन गरौँला, देख्नु भएको छ रहेछ।
तर उहाँले त तथ्य केही पनि देखाउनु भएको छैन, यहाँ मिचेको छ भने देखाउनु पर्ला नि।
अब त्यही त उहाँलाई देखाउनु भनेर मागौँ न, हामीले पहिला त्यो मागौँ। भर्खर हिजो बोल्नु भएको छ, प्रमाण दिनु भन्नु न। अब तपाईँहरूले त भेटिराख्नुहुन्छ, तपाईँ त झन् सिंहदरबार पनि गइराख्नुहुन्छ बेला बेलामा भेट्नु, प्रमाण दिनु सर। पहिला हाम्रो गगन थापाज्यूले प्रमाण प्रमाण भन्नुहुन्थ्यो, त्यसरी नै तपाईँ पनि प्रमाण दिनु अब भनेर भन्नु, सोध्नु।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रमाण माग्नुपर्ने स्थिति आयो, होइन?
हजुर, अब त्यो राष्ट्रघाती कुरा हो भने प्रमाण माग्नु पनि पर्यो। उहाँले तथ्य छ, तथ्यको आधारमा छ भने चाहिँ फिर्ता हामीले पनि गर्नु पर्यो, उहाँहरूले पनि हाम्रो जति जग्गा जमिन लिनु भएको छ त्यो उहाँहरूले पनि फिर्ता गर्नु पर्यो।
अब त्यो अभिव्यक्तिलाई लिएर अब आन्दोलनको तीव्र तयारी हुँदैछ। हिजो साँझदेखि नै आन्दोलन भइराखेको छ। अब पुराना दलहरू त पुरै नै आन्दोलनमा उत्रिने अवस्था आइसकेको छ। अब के हुन्छ त भन्नुहोस् त, यो अस्थिर भएकै हो सरकार?
अब त्यही त भएर त हिजो खुसबु ओलीज्यूको पनि हेर्नुपर्छ क्या, सबैको एउटा एउटा हेरेर हुँदैन। खुसबु ओलीज्यूले पनि त भन्नुभएको छ नि, हामीले 3 दिनको समयमा चाहिँ प्रधानमन्त्री आउनु अगाडि 3 दिन अगाडि नै तपाईँहरूले खबर गर्नुहोस्, के के विषयमा बोल्नुहुन्छ भन्नुहोस्। यसरी नै मान्छे हो, टङ स्लिप हुनसक्छ, कहिलेकाहीँ विचारले या कतिवटा हिजो जीवी राईको बारेमा प्रश्न सोधिएको थियो, त्यो प्रश्नको उत्तर नै पाएनौँ भन्ने तरिकाको प्रश्नहरू छ। त्यही भएर यो अभिव्यक्ति दिने बेलामा चाहिँ उहाँहरूले एकचोटि आफ्नो त्यो सचिवहरूसँग छलफल गरेर कुन कुन कुरा पोडियममा बोल्न मिल्छ कुन मिल्दैन भन्ने कुरा चाहिँ छलफल गरेर बोल्नु पर्यो भन्ने चाहिँ मान्यता हो, त्यति हो।
यो प्रधानमन्त्रीको अपरिपक्वता हो, होइन?
हजुर, छलफल चाहिँ गरेर कुरा गर्नु पर्यो, पूर्व तयारी भएन भनौँ न।
पूर्व तयारी भएन।
त्यो अपरिपक्वता भन्दाखेरि पनि अपरिपक्व त हामीले भोट हालेर प्रधानमन्त्री बनाइसकेको मान्छेलाई अपरिपक्व भन्ने त्यतिको हैसियत चाहिँ हामीसँग छ जस्तो लाग्दैन। मेरो देशको प्रधानमन्त्री हुनुहुन्छ होला हैसियतको, त्यही भएर प्रधानमन्त्री हुनुहुन्छ। जनताले भोट हालेर प्रधानमन्त्री बनायो, आँखा चिम्लेर बालेन भनेर भोट हालेका छन्। सो नागरिकको रेस्पेक्ट गरौँ, प्रधानमन्त्रीले जान्नु नै हुन्न भन्ने पाटोमा नजाऊँ। उहाँले के भन्नुभएको छ त, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभएको छ भनेपछि प्रधानमन्त्रीले मात्रै थाहा पाउने कुरा पनि थिए, तर उहाँले तथ्य दिन सक्नु भएन भने चाहिँ तपाईँहरू पनि सडकमा झर्नुपर्छ। यसरी कसैले पनि हाम्रो राष्ट्रलाई चाहिँ नराम्रो बनाउन मिल्दैन।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले तथ्य दिन सकेनन् भने, प्रमाण दिन सकेनन् भने तपाईँहरू आन्दोलनमा उत्रिने, होइन?
हामी त जहिले पनि जनताको लागि छँदैछौँ, हामी मात्रै होइन तपाईँहरू पनि उत्रिनु क्या अब आन्दोलनमा, किनभने हामीभन्दा धेरै तपाईँहरूलाई पनि प्रब्लम भइरहेको छ यस्तो अभिव्यक्तिले होइन। हामी त आन्दोलनमै छौँ त, म त यहाँ आज 20 दिन भयो जेनजीहरू जेलमा भएको आन्दोलनमा भएको, कता कता दौडिनु। पहिला यिनीहरूलाई जेलबाट निकालिसकौँ एउटा मुद्दामा। जेनजी आन्दोलनकै घाइतेको हालत के छ, जेनजी आन्दोलनकै मृतक फ्यामिलीको न्यायको कुरा छ, जेनजी आन्दोलनकै मान्छे जेलमा छन्, हामी यही मुद्दामा अड्किन दिनु कि राजनीतिक मुद्दामा जोड्नुभन्दा पहिला जेनजीकै मुद्दा चाहिँ सकाम भन्ने कुरा।
पहिला प्रमाण चाहियो, प्रमाण दिन सकेनन् भने तपाईँहरू आउनुहुन्छ, होइन? सिधै प्रतिवाद गर्नुहुन्छ।
हजुर, प्रमाण दिनुहोस्। हरेक नेपाली आउँछन् नि हौ, नमिचेको कुरा नेपालले मिच्यो भनेपछि त तपाईँ आउनुहुन्न, तपाईँ नेपाली हो कि होइन, तपाईँ पनि आउनु होइन। अब नमिचेको कुरामा आरोप लगायो भने त सबैजना आउनु पर्यो नि देशको लागि, कुरा त्यति हो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।